पुरानो दल अर्थात् नेपाली काङ्ग्रेस, नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टीका नेता कार्यकर्ताहरू जनतासँग अर्थात् मतदाताहरूसँग नरिसाउनुहोस्, आक्रोशित नहुनुहोस्। हामीले भनेको जनता अर्थात् मतदाताले मानेनन्, अन्तै भोट हाले, हामीले भनेको ठाउँमा भोट हालेनन् भनेर आक्रोशित हुने काम नगर्नुहोस्। चुपचाप घन्टी छाप भन्ने नारा दिएर मतदाताले राष्ट्रिय स्वतन्त्र पार्टी अर्थात् त्यसको चिन्ह घन्टीमा भोट हालेको विषयलाई लिएर आक्रोशित नहुनुहोस्। जनताले धोका दिए भनेर त्यस्तो बुझाइ नगर्नुहोस्। त्यस्तो बुझाइले राजनीतिमा घाटा हुन सक्छ, किनभने जनताले आफूलाई मन परेको कारणले गर्दा त्यो चिन्हमा त्यो पार्टीलाई मतदान गरेका हुन्। कसैलाई धोका दिने नियतले, कसैलाई धोका दिने उद्देश्यले होइन। विभिन्न कारणले गर्दा पुराना राजनीतिक पार्टीहरू नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेपाली कम्युनिस्ट पार्टीका नीतिहरू, व्यवहारहरू, शैलीहरू मन पराएनन् र नयाँ खोज्ने क्रममा राष्ट्रिय स्वतन्त्र पार्टी घन्टीका उम्मेदवारहरूलाई मतदान गरे। त्यसलाई पुराना पार्टीहरू अर्थात् स्थापित राजनीतिक पार्टीहरू, इतिहास भएका, विभिन्न आन्दोलनका क्रममा बलिदान गरेका ती पार्टीका नेता कार्यकर्ताहरूले हाम्रो बलिदानलाई जनताले महसुस गरेनन् अर्थात् त्यसलाई गनेनन्, हाम्रा कामहरूलाई, हामीले गरेका सेवाहरूलाई जनताले गनेनन्, त्यसलाई चाहिँ महत्त्व दिएनन् भन्ने हिसाबमा जनतासँग, मतदाताहरूसँग आक्रोशित भएर आफूलाई नपत्याएको त्यसको रिस राखेर कुनै खालको बदलाभाव अर्थात् बदलाका कुराहरू नगर्नुहोला। त्यसो गर्दा झन अप्ठ्यारो पर्न सक्छ, भोलिको राजनीतिक यात्रा झन असहज बन्न सक्छ। नमस्ते, म सुभाष देवकोटा। आउनुहोस् यस विषयमा एकपटक मेरा धारणाहरू, मेरा विचारहरू सुन्नुहोला, सुन्नको लागि अनुरोध गर्दछु। यहाँहरूलाई थाहा छ कि अहिले पनि नेपालको शासन व्यवस्थाको व्यवस्था अनुसार, संविधान अनुसार तीनवटा तहका सरकारहरूमध्ये सङ्घीय सरकार राष्ट्रिय स्वतन्त्र पार्टीको बन्ने निश्चित भएको छ भने अहिले पनि प्रदेश सरकार र स्थानीय सरकार पुराना राजनीतिक दलहरूकै छ। अर्थात् अहिले पनि शासनका तीन तहमध्ये दुईटा तहमा पुराना राजनीतिक दलहरूकै वर्चस्व रहने केही समयसम्म, अर्को निर्वाचन नभएसम्म निश्चित छ। त्यस कारणले गर्दा अहिले पनि जनताले धेरै कामहरू तिनै सरकारहरूबाट लिनुपर्नेछ र कैयौँ ठाउँमा के देखिएको छ भने यो मत परिणाम अनुसार पुराना राजनीतिक दलका नेता कार्यकर्ताहरू जनतासँग, मतदातासँग आक्रोशित भएर अब देखौला, अब तिमीहरूको काम हामीले नै गर्नुपर्ने हो, हामीले नै तिमीहरूलाई सहयोग गर्नुपर्ने हो, त्यस कारणले गर्दा अब तिमीहरूले देखौला, तिमीहरूले नयाँ पार्टीलाई भोट हाल्यौ, उनीहरूले तिमीहरूलाई सहयोग गर्न सक्दैनन्, सहयोग गर्नुपर्ने हामीहरूले नै हो भन्ने हिसाबमा बदला लिने, मतदाताहरूसँग बदला लिएर काम नगरेर उनीहरूलाई अप्ठ्यारो पार्ने, चोकेमा पार्ने जस्तो खालको त्यो नियत अर्थात् त्यो आशय नेता कार्यकर्ताहरूको देखिन्छ। त्यसले पुरानो राजनीतिक दलहरूसँग जनता, मतदाताहरू अझ पर भाग्ने, अझ नजिक नआउने, अझ टाढाको टाढै रहने सम्भावना बढ्न सक्छ, सम्भावना हुने निश्चित छ। त्यस कारणले गर्दा पुराना राजनीतिक दलहरूले आफूसँग रहेका दुई तहका सरकारहरू, प्रदेश सरकार र स्थानीय सरकारलाई जनताको पक्षमा अझ बढी हिजो मतदाताले आफूलाई नपत्याएको विषयलाई आफूलाई धोका दिएको विषयको रूपमा होइन कि आफ्ना कामहरूको कारणले गर्दा प्रभावित पार्न नसकेको, जनताबाट समर्थन प्राप्त गर्न नसकेको भन्ने हिसाबमा बुझेर हेरेर आफ्ना कमजोरीहरूलाई सच्याउँदै कहाँनिर जनताको सेवामा, जनतालाई सुविधा दिने कुरामा कहाँबाट कहाँनिर प्रक्रियागत कमजोरीहरू छन् ती कमजोरीहरूलाई सच्याएर पहिलेभन्दा अझ बढी मेहनतका साथ, पहिलेभन्दा अझ बढी सेवाका साथ आफ्ना सरकारहरूलाई परिचालन गर्ने, आफ्ना कार्यकर्ता नेताहरूलाई परिचालन गर्ने, त्यसो गर्न सक्यो भने मात्रै अहिले चुपचाप घन्टी छाप भनेका मतदाताहरूलाई फेरि फर्काउने सम्भावना हुन्छ। त्यसो हुँदा मात्रै पुराना राजनीतिक दलहरू, इतिहास भएका राजनीतिक दलहरू फेरि बौरिने, फेरि पुनर्जीवन प्राप्त गर्ने सम्भावना रहन्छ। तर यदि त्यस्तो गरिएन, जनताप्रति, मतदाताप्रति बदलाभाव राखियो, रिस राखियो, आफूलाई मत नदिएका कारणले गर्दा, आफूलाई पराजित गरेका कारणले गर्दा जनतालाई पनि देखाउने, तिनीहरूलाई पनि अप्ठ्यारो पार्ने, तिनीहरूलाई पनि चोकेमा पार्ने भन्ने नियतका साथ, मनसाका साथ अगाडि बढ्यो भने पुराना राजनीतिक दलका नेता कार्यकर्ताहरू त्यो दिशातर्फ अगाडि बढ्यो भने केही केही नेताहरूको, केही केही अगुवा कार्यकर्ताहरूको सामाजिक सञ्जालमा आएका भनाइहरूले त्यतातर्फ अगाडि बढ्ने सम्भावना, खतरा पनि देखिएको कारणले गर्दा मेरो पुराना राजनीतिक दलहरू, पुराना राजनीतिक दलका नेता कार्यकर्ताहरूलाई सुझाव सल्लाह के छ भने मतदाताहरूलाई मतदाताहरूसँग बदला लिने कुरो, जनतासँग बदला लिने कुरोले कहिले पनि राजनीतिमा सफलता दिँदैन। किनभने राजनीतिक दलका नेता कार्यकर्ताहरूको मेहनत बगेको होला, पसिना बगेको होला, इतिहास होला, त्यहाँ सम्भावना होला, तर त्यसलाई जनताले महत्त्व किन दिँदैनन् भने जनतालाई त सेवा चाहिएको हो, जनतालाई त सुविधा चाहिएको हो। यदि पुराना राजनीतिक दलका नेताहरूले, पुराना राजनीतिक दलहरूले आफूले चाहे अनुसार, आफ्नो अपेक्षा अनुसार सेवा सुविधा दिन सक्यो भने तिनै दलप्रति प्रतिबद्ध रहन्छन्। सेवा सुविधा दिन सकेनन् भने जुनसुकै दल आए पनि त्यतैतर्फ लाग्छन्। नयाँ दल होस् अथवा एकदमै नयाँ दल होस्, यो राष्ट्रिय स्वतन्त्र पार्टी घन्टी मात्रै होइन कि अर्को कुनै नयाँ दलले त्यसरी आश्वासन दिएर त्यसरी विश्वस्त पार्यो भने त्यति पनि लाग्दिन्छन्। जनतालाई के छ र? उनीहरूलाई राजनीतिक दलको इतिहास, उनीहरूलाई राजनीतिक दलको सङ्घर्ष, यो प्रणाली ल्याउन राजनीतिक दलहरूले गरेको बलिदान सम्झना त छ, हेक्का त छ, र मान्छे वर्तमानमा बाँच्छ, भविष्य उज्यालो चाहन्छ। वर्तमानमा कष्ट भयो भने त्यो कष्टलाई कसले दूर गर्न सक्छ, कसले त्यस्तो आश्वासन दिन्छ, को प्रति ऊ विश्वस्त हुन्छ, उतैतिर लाग्दिन्छ। जनता पार्टीहरूको बलिदान, पार्टीहरूको इतिहास, पार्टीहरूको सङ्घर्ष, पार्टीका नेता कार्यकर्ताहरूको सम्भावनालाई विचार गरेर त्यता मत दिने, त्यसप्रति प्रतिबद्ध रहिरहने भन्ने विषय हुँदैन। जनता मतदातासँग रिसाएर कुनै पनि राजनीतिक दल, कुनै पनि राजनीतिक प्रणाली अगाडि बढ्न सकेको, सफलता प्राप्त गरेको संसारमै कहीँ पनि इतिहास छैन। मतको आधारमा मात्रै होइन कि शक्तिको आधारमा शासन गरिरहेका राजनीतिक दलहरू, राजनीतिक प्रणाली पनि मतदाता जनता खुसी भएनन् भने, मतदाता जनता आक्रोशित भयो भनेदेखि त्यो प्रणाली, त्यो राजनीतिक दल, त्यो व्यवस्था टिकेको कहीँ पनि उदाहरण छैन। त्यस कारणले गर्दा मतदाता जनताको सेवामा लागेर, मतदाता जनतालाई रिझाएर मात्रै आफ्नो शासन, राजनीतिक प्रणाली टिक्ने हो। जनता मतदातासँग आक्रोशित भएर उसलाई रिस राखेर उसलाई बदला लिन्छु भनेर, उसलाई देखाइदिन्छु भनेर, उसलाई अब सेवा गर्दिनँ, उसको काम गर्दिनँ, उसलाई अप्ठ्यारो पार्छु भनेर सफलता प्राप्त गरेका उदाहरणहरू संसारमा कहीँ कतै पनि छैनन्। त्यस कारणले गर्दा यो सत्यलाई मनन गरेर, यो ध्रुव सत्यलाई मनन गरेर जनता बिना राजनीतिक दलहरू, जनता बिना नेता कार्यकर्ताहरू पानी बिनाका माछा हुन् भन्ने सत्यलाई मनन गरेर अगाडि बढ्न सक्दा मात्रै राजनीतिक दलहरू पुनर्जीवित हुन सक्छन्, राजनीतिक दलहरू बलियो हुन सक्छन्। त्यस कारणले गर्दा जनताको मनमा बस्ने, जनताको मनोभावना बुझ्ने र त्यसै अनुसार आफूलाई अगाडि बढ्ने भन्दा बाहेक राजनीतिक दल तिनका नेता कार्यकर्ताहरूसँग कुनै विकल्प बाँकी रहँदैन। त्यस कारणले गर्दा पुराना राजनीतिक दलका नेता कार्यकर्ताहरूले आफूले आफूलाई फेरि अझै सुधार गरेर, फेरि आफूलाई अरू जनपक्षीय बनाएर मतदाताहरूप्रति पूर्वाग्रह नराखी, रिस नराखी, बदलाको भाव नराखी अगाडि बढ्न सक्दा मात्रै पुराना राजनीतिक दलहरूले, पुराना राजनीतिक पार्टीहरूले पुनर्जीवन प्राप्त गर्न सक्छन्। यो कार्यक्रम कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला र यो च्यानललाई सब्सक्राइब गरिदिनुहोला। धन्यवाद, नमस्कार।